अमेरिकाबाट सिकन्दरले खुलाए रश्मी पनेरुका सबै झुट। योगेन्द्र र सिकन्दर दुवैलाई धोका दिएकी रहेछिन्। धेरै समयसम्म चुप बसेका सिकन्दर अब बोल्न बाध्य भएका छन्। यो विवाद सुरु भएकोपछि उनले आफ्ना सबै सामाजिक सञ्जाल अकाउन्टहरू प्राइभेट गरेका थिए। तर अहिले उनले आफूले भोगेको सत्य बाहिर ल्याउन थालेका छन्। तर जब यो विवाद फैलियो अनि धेरैले उसको दोषारोपण गर्न थाले, उनी बोल्न बाध्य भए। टिकटक स्टोरी पोस्ट गर्दै धेरै लामो समयपछि सिकन्दरले अन्ततः आफ्नो मुख खोलेका छन्। उनी भन्छन्, म नेपाली भाषा बुझ्दिन, तर सबैले मलाई गाली गरिरहेको जस्तो महसुस हुन्छ। मलाई थाहा थिएन कि उनी विवाहित थिइन् र उनले पनि मलाई भनेकी थिएनन्। मैले जबरजस्ती गरेर प्रेम गरेको होइन र यो विदेशी देशमा पनि म आफूलाई जबरजस्ती राख्न सक्दिनँ। यदि उनले आफू विवाहित भएको कुरा लुकाइन् भने यसमा मेरो के गल्ती? उनले न मलाई भनिन् कि उनी विवाहित हुन्, न सामाजिक सञ्जालमा राखिन्। त्यसो भए मलाई कसरी थाहा हुन्छ कि उनी विवाहित हुन्? हिजो उनी मसँग थिइन्, तपाईँहरू मलाई आलोचना गर्दै हुनुहुन्छ। भोलि उनी अरू कसैसँग हुनेछिन्, भोलि तपाईँहरू अरूलाई आलोचना गर्नुहुनेछ। जब आफ्नै मानिसहरू राम्रो अवस्थामा छैनन् भने किन संसारलाई आलोचना गर्नुहुन्छ? सिकन्दर भन्छन् कि यो केवल व्यक्तिगत धोका मात्र होइन, यो विश्वास र भावनाको धोका हो। रश्मिले आफ्नो वैवाहिक अवस्था लुकाइन्, जसले गर्दा उनी र योगेन्द्र दुवैलाई धोका पुगेको छ। उनी थप्छन्, म केवल सत्य खोज्दै थिएँ। मैले कसैलाई जबरजस्ती प्रेममा नलगाएको छु। तर जब सत्य लुकाइन्छ, त्यसले दुईजनाको मात्र होइन, धेरैजनाको जीवन प्रभावित गर्छ। यसैले मैले आफ्नो सबै सामाजिक सञ्जाल अकाउन्टहरू प्राइभेट गरेको थिएँ, तर अब म आफ्नो सत्य बाहिर ल्याउन बाध्य भएँ। सत्य ढिला आए पनि आउँछ र जब सत्य आउँछ, केवल एक व्यक्तिलाई मात्र होइन, सबैलाई सोच्न बाध्य पार्छ। गलत का यहाँ सिकन्दर कि रश्मी पनेरु? तपाईँलाई के लाग्छ? कमेन्ट गर्नुहोला।
आखिरी पाकिस्तानी केटाले भने बित्तिकै 1000 कसरी दिन्छ? पक्कै पनि त्यो केटासँग सुतेको हुनुपर्छ, यसले केही हुनुपर्छ यिनीहरू दुईजनाको बिच, नत्र यत्तिकै किन पैसा दिन्छ? तपाईँहरूको पनि मनमा त्यही प्रश्न र केटाको मनमा पनि त्यही प्रश्न थियो। केही नभइकन त हुँदैन नि त यार। आखिरी लाइक कसैले किन हेल्प गर्छ? आफ्नै रुममेटहरूले नदिएको, काम गरेको ठाउँकोले नदिएको, एउटा केटा जो हाई हेलो कस्टमर थियो त्यसले किन दियो? तर के गर्नु, फर्चुनेटली दियो, उसले दियो। त्यसपछि भोलिपल्ट केटी काममा जान्छ, आफ्नो बसलाई चाहिँ हिजो मलाई यति आपत परेको थियो, कसैले पनि दिएनन्, त्यही भएर यहीँ आउने एउटा कस्टमर चाहिँ मैले साथी बनाएको थिएँ, उसले मलाई thank God help गर्यो भनेपछि चाहिँ त्यहाँको उसको बसले चाहिँ ए अब अहिले भए पनि दिनै पर्छ, भोलि भए पनि दिनै पर्छ, ल नि त नि भनेर उसको बसले 1000 रुपियाँ दिएपछि उसले त्यो रिटर्न ब्याक गर्छ क्यासमा, बुझ्नुभयो नि, दिन्छ। अब यतापट्टि बुढा र बुढीको बिचमा त आगो बल्या के, एकदम आगो बल्या छ। किन चाहिँ कसरी एउटा स्ट्रेन्जर मान्छेले तँलाई पैसा दियो, किन दियो? यो बारेमा त पहिला पनि नाम मेन्सन भएको मान्छे हो, तेरो यस्तो यस्तो भएको थियो भनेर तेरो कामको साथीहरूले पनि भनेको थियो मलाई फोन गरेर। त्यसपछि उसले फेरि रुममेटसँग कन्ट्याक्ट गर्छ। रुममेटले भन्दाखेरि चाहिँ खै अब पैसा दिएको त थाहा भएन, तर एउटा केटासँग बोलेको सुनेको छु, हिन्दीमा बोलेको, त्यसपछि एक दुईचोटि चाहिँ ड्रप अफ गरेको पनि देखेको छु। ल अब खोजी गर्नु पर्यो, को हो त त्यो, खोजी हुन थाल्यो। ए यहाँ त महँगो महँगो गिफ्ट आउँछ, लग्जरी ब्याग आउँछ, यो केटीको त लुई भिटनको ब्याग छ, कति धेरै फोन छ यो केटीको, के के सामानहरू पनि आइरहेको छ भनेर रुममेटले भक्कु कुरा लाउन थाले। इनफ्याक्ट आफ्नै ब्याग लुई भिटनको जुन उसले फेसबुकको मार्केट प्लेसबाट सेकेन्ड ह्यान्ड किनेकी थिए रुममेटले, त्यही सामानको फोटो खिचेर उसले पठाइदिए, यो चाहिँ त्यो केटीको हो, तिम्री बुढीको हो भनेर। अनि उसको बेडहरू देखाउन थाली, उसको गुडियाहरू देखाउन थाली, उसको फुलहरू देखाउन थाली। अनि बुढा सक भयो, मलाई पैसा पठा भन्दाखेरि चाहिँ नपठाउने, यहाँ चाहिँ यस्तो यस्तो सामान किनेर बसेको छ, पक्कै पनि त्यही केटाले दिएको हुनुपर्छ, किनकि पैसा त छैन योसँग होइन, कलेजको फी यताउता गर्दा गर्दै सकिनु पर्ने हो, यो लागेकै हुनुपर्छ, त्यही केटाले सबैलाई दिएको हुनुपर्छ भनेर बुढाको मनमा फेरि ढ्याङ्ग्रो बज्न थाल्यो। अर्को पार्ट वेट गर्नु, स्टोरी कन्टिन्यू गरौँ, पार्ट 6। त्यसपछि बुढा र बुढीको बिचमा झगडा परिरहेको हुन्छ, एकदमै झगडा पर्छ। त के तसँग लागेको हो, त्यो पाकिस्तानी केटासँग लागेको हो, त्यो को हो, तेरो चक्कर चलिरहेछ भन्छ। केटीले होइन, मेरो साथी मात्रै हो, नजिकको साथी हो, काम लाग्छ, यो बिरानो ठाउँमा सबैजनासँग साथी बन्नुपर्छ, त्यस्तो नराम्रो केही होइन, नर्मल साथी हो भन्दाखेरि पनि केटाले त्योसँग सुतेको त सुतेको त, त्यस्तै त यस्तै यस्तो आएको रहेछ, तँसँग गिफ्ट आएको रहेछ भन्दै गाली गर्न थाल्छ। त्यसपछि चाहिँ केटीले अब कति इरिटेट गरेको, म गल्ती गरेको छुइनँ होइन भन्दा भन्दै जबरजस्ती हो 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 भनेपछि केटीले इग्नोर गर्न थाल्छ, झगडा पर्छ, उसको आफ्नो भएको जति सबै फोटोहरू केटासँगको रिलेटेड हटाइदिन्छ, उसलाई रिस उठ्छ। रिस उठ्नु स्वाभाविक हो नि त होइन, गल्ती गरेको छैन भने। त्यस पछाडि अब यता पाकिस्तानी केटा त as a customer everything is normal नि त होइन, हेल्पमा आएकी थिए, हेल्प दियो, सक्यो। त्यसपछि अर्कोचोटि केटा आउँछ, आउँदै जान्छ, it's normal, यतातिर नर्मल, सबै थोक नर्मल भएको छ, बुढासँग झगडा परेर आउँछ, तर बोलचाल चाहिँ कहिलेकाहीँ छोटो मिठो हुन्छ। अनि बुढाले मसँग के कमी छ र, I love you, नरिसा न नरिसा न, अब भइहाल्यो त सकिहाल्यो त, नरिसान भन्दै जे होस् बोलचाल अलिअलि भइरहेको छ, तर पहिलाको जस्तो फ्रिक्वेन्टली चाहिँ हुँदैन। केटाले कतिचोटि बाथरुममा जाउँ न, आखिर तिमी मेरो बुढी त हो नि, यसो अब कल गरेर पर्सनल कल भन्दा नि कम्फर्टेबल हुँदैन बुढी, त्यस पछाडि उसलाई कस्तो नराम्रो लाग्छ। अरू बेला चाहिँ अब तिमी सुत, फोन चाहिँ अन गर न, म तिमीलाई हेरिरहेको छु, अब मायालु हो नि त, एकदम माया छ नि त बुढालाई। तर त्यसपछि चाहिँ हल्का केटीलाई कस्तो कस्तो नलागेर मान्दिनँ कि लाइक नाइ म थाकेको छु, म सुत्छु यताउता भनेर उसले त्यो कुरालाई टार्दिन थाल्छ। त्यसपछि यता रुममेटले फेरि कुरा चाहिँ ओसारिरहेको चाहिँ केही नयाँ केही अपडेट हुने बित्तिकै टक्क लाएर सुनाइदिइहाल्ने। जस्तो एउटा चाहिँ के हुन्छ भन्दाखेरि पाकिस्तानी केटाले चाहिँ यो फेसबुकको मार्केट प्लेसमा यहाँ चाहिँ त्यस्तो चलन छ क्या, अलिक सस्तोहरू पाउँछ नि त। सो आइफोन उसको आफ्नो पाकिस्तान पठाउनको लागि सस्तोमा कम प्राइसमा पाउँछ भनेर दुईवटा आइफोन 16 किनेको हुन्छ। त्यो दुईवटा आइफोन 16 चाहिँ बिचरा सस्तो पऱ्यो भनेर किनेको हुन्छ, भरे लिएर आउँदाखेरि चाइनिज हुन्छ, त्यो भित्र हेर्दाखेरि ठ्याक्क आइफोन जस्तो तर भित्र एन्ड्रोइड हुन्छ। सो अब एज अ फ्रेन्ड उसले यस्तो कुरा सेयर गर्छ, म त क्या स्क्याम भयो नि यार, यस्तो यस्तो भयो भन्दाखेरि उसले चाहिँ के सोध्छ, केटीले अलिकति भए पनि पैसा आउँछ भने चाहिँ उसले चाहिँ फालिदिन्छु भने आउँछ क्या नि, नफाल्दैन, म मेरो साथीहरूलाई यहाँ को कोलाई आइफोनको रहर छ म सस्तोमा दिन्छु भनेर उसले त्यो आफूसँग राखिदिन्छ, किनकि यसै पनि केटाले ट्र्यास गर्न लागेको हुन्छ। सो उसले ल्याएर कोठामा आफ्नो साथीलाई होइन मसँग दुईवटा आइफोन 16 छ तँ लिन्छस् भनेर रुमका साथीहरूलाई पनि सोध्छ, कलेजको साथीहरूलाई पनि सोध्छ, अब पाकिस्तानी त्यो स्टोरमा आउने मान्छेहरूलाई पनि सोधेको हुन्छ, तर कसैले लिँदैन किनकि त्यो काम नलाग्ने हुन्छ। त्यसपछि त्यो केटीले अलिक दिन पछाडि चाहिँ फ्यालिदिन्छ। तर रुममेटले त्यो दुईवटा फोन छेउछेउमा सिल्ने के, त्यो प्लास्टिक पनि निकालेको हुँदैन है, त्यो छेउछेउमा राखेर अनि बिचमा आफ्नो फोन, आफ्नो जुन चाहिँ कालो हुन्छ त्यो फोन राखेर यो यति धेरै फोन छ भनेर पठाइदिन्छ। जब कि केटीको चाहिँ गोल्ड कलरको आइफोन हुन्छ, उसले पनि आइफोन किनेकी हुन्छ। उसले चाहिँ नेपालबाट आफ्नो बुढाको भाइको पुरानो फोन लिएर आएको हुन्छ, पछि यहाँ आएपछि नयाँ किनेकी हुन्छ, तर चर्किसकेको छ अहिलेको अवस्थामा त्यो फोन। सो अहिलेसम्मको घटना यति भन्दैछु, अर्को वेट गर्नुलाई यो धेरै लामो बनाउन चाहन्न कि म सर्ट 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 हाल्ने हो कि। पार्ट 7 मा हजुरहरूलाई स्वागत छ। सो बुढाबुढीको बिचमा एकदमै झगडा परिरहेको हुन्छ है, तर पनि अलिअलि चाहिँ कुरा भइरहेको हुन्छ, जस्तै कहाँ जान लागेको, के गर्न लागेको, यसो गर उसो गर, केटाकेटीको बिचमा कुरा भइरहेको हुन्छ। तर जब जब कुरा भयो घुमाइफेराइ कुरा चाहिँ फेरि त्यही पाकिस्तानीको फोन ढिलो उठायो भने कहाँ हो होइन, ट्र्याक गर्ने, त यहाँ थिइस् भनेको थियो यहाँ छ भन्ने, ढिलो फोन उठायो भने किन, झगडा परिहाल्ने के, यत्तिकै हुने बित्तिकै झगडा परिहाल्ने। त्यसपछि केटीले चाहिँ यो जहिले यो यही कुरा इरिटेट, मलाई प्लिज मलाई पिसफुली बाँच्न देऊ, मैले कति सफाइ दिने, योभन्दा बढी म सहन सक्दिनँ भनेर झगडा गरेर उनीहरूको चाहिँ त्यसपछि उसले कलै इग्नोर गर्न थाल्छ, किनकि जति बेला पनि त्यही हुन्छ नि त। सो केटीले जब कल इग्नोर गर्न थाल्छ, फोन नउठाउने गर्न थालेपछि चाहिँ केटालाई पनि दिक्क लाग्छ, बेकारमा मैले पठाएछु हुन्छ नि त त्यस्तो त, बरु यहीँ भएको भए साथमा हुन्थे, उहाँ कहाँ गएर बाघ त्योसँग लागेकै पो हो कि बा हो, यत्रो पठाइरहेको छ, रुममेटले झुट किन बोल्नु, त्यत्रो सामान देखेर लोभमा फसेँ कि, अब यहाँ सँगै भएको भए त केही हुन्थ्यो। फेरि केटाले केटी यहाँ आएको 7-8 महिनामा टुरिस्ट भिजा पनि अप्लाई गरेको हुन्छ अमेरिकाको लागि, तर रिजेक्ट भएको हुन्छ। सो केटालाई एकदम टेन्सन पनि भएको हुन्छ होइन, एक त फोन उठाउँदैन, केही नै हुँदैन। त्यसपछि केटाको फ्यामिलीले आएर केटीलाई म्यासेजमा वा कलमा कुरा भएको हुन्छ उनीहरूको चाहिँ, यो जतै पाकिस्तानीसँगै लागेर बसिरहेकी छस् होला त, मुखसुख पनि छाड्ने काम हुन्छ, ल हाम्रो छोरालाई चाहिँ अब छोडिदे, तैँले जति लगानी लागेको छ हाम्रो पैसा तिर, आफ्नो बाटो लाग, जहिले तँलाई पर्खेर बस्न सक्दैन, जहिले एकहोरो तेरो लागि पागल हुन सक्दैन भनेर फ्यामिलीको तर्फबाट कुरा आएपछि केटीले ल तिमीहरूको कति लगानी लागेको छ बरु म दिन्छु, मलाई चाहिँ म आफ्नो अनुसार मलाई बाँच्नु छ है, तिमीहरू पनि आफ्नो अनुसारले बाँच, तिमी पनि साथी खोज, घुम, तिमी पनि रमाइलो गर, मलाई यता रमाइलो गर्नु देऊ, मलाई यहीँ ठिक छ, मलाई बस बाँच्न देऊ आफ्नो अनुसारले भनेर केटीले भनेपछि केटाहरूले चाहिँ 18 लाखको हिसाब निकाल्छन्। केटीको बाउले पनि 8 लाख दिएको हुन्छ। केटी यहाँ आउनुभन्दा एक महिना अगाडि 8 लाख दिएको हुन्छ। सो केटीले चाहिँ ल म 20 लाख दिन्छु तर मलाई डिभोर्स चाहियो भनेपछि उनीहरूको ओके भन्नुहुन्छ, कुरा बन्द हुन्छ। त्यसको 2-3 महिनापछि चाहिँ अब केटीले यो डिभोर्सको प्रोसेस त चाल्नु पर्यो। उसले इग्नोर चाहिँ गरिरहेको थिए केटालाई होइन। अनि यो प्रोसेस चाल्नको लागि उसले अब ऊ त यहाँ अमेरिकामा, केटा हुन्छ नेपालमा। त्यसपछि उसले चाहिँ उसको नेपालमा भएको बाबालाई चाहिँ पावर अफ अटर्नी दिनु पर्यो भनेर डकुमेन्ट्स रेडी गरेर आफ्नो रुममेट चाहिँ कोरियर स्टोरमा काम गर्ने हुन्छ, सो त्यसलाई उसले त्यो पेपर दिन्छ, कन्फिडेन्सियल पेपर, जहाँ चाहिँ उसको बाबालाई पावर अफ अटर्नी दिएको हुन्छ है। सो त्यो रुममेटले के गर्छ, जुन दिन उसको हातमा पर्छ त्यही दिन त्यो कन्फिडेन्सियल पेपर च्यातेर त्यो भित्रको डकुमेन्ट्सको फोटो खिचेर उता बुढालाई पठाइदिन्छ। त्यही दिन जुन चाहिँ उसले 3 दिनमा जति पुग्छ भनेर यतापट्टि केटीलाई भनेको थियो, त्यो चाहिँ त्यही दिन केटाले थाहा पायो नेपाल पुग्नुभन्दा अगाडि। र त्यही दिन केटाले यो कुरालाई सोसियल मिडियामा ल्याउन थाल्यो। अब सोसियल मिडियाको इन्भल्भमेन्ट सुरु भयो र यो केटी रुममेटको चाहिँ नि अझै पनि प्लान सकेको छैन, अब झन् धेरै प्लान सुरु हुन्छ। अर्को पार्टमा भन्छु नि है। केटीले चाहिँ डिभोर्सै दिन्छ भनेर केटाले सोचेको पनि थिएन होला, 2-3 महिना बोलचाल भएको थिएन, तर डिभोर्सै पठाउला भनेर चाहिँ सोचेको पनि थिएन। जब बाउको नाममा पावर अफ एटर्नी पठाउँदाखेरि केटा चाहिँ एकदम सक भयो कि। त्यसपछि उसले यो टिकटकमा भएका विभिन्न सोसियल मिडियाका इन्फ्लुएन्सर जसले न्यू भन्छ, स्पेसली अमेरिकामा रहेका विभिन्नलाई चाहिँ आफ्नो कुराहरू मेसेज गर्न थाल्यो, फलो गर्न थाल्यो। त्यत्तिकैमा एउटा बेस्या पुरुष हुन्छ जसले चाहिँ केटी मान्छेलाई त देखि नसक्ने, केटी मान्छेलाई नाना थरी भन्ने मान्छेले यस्तो स्टोरी फेला पारेको। प्रुफ सुफ केही देख्नु परेन, एउटा केटाले बुढाले आएरै मेरो बुढी यस्तो यस्तो गऱ्यो भन्ने बित्तिकै सर्लक्क इज्जत उछाल्न थाल्यो, हालिदियो टिकटकमा, फेसबुकमा, सबैतिर। त्यसपछि यो टपिक, यो कहानी यति धेरै भाइरल भयो, सबैले गाली गर्न थाले केटीलाई। त्यसको फ्यु डेजमा चाहिँ केटा पनि आफै आएर आफ्नो साइड अफ स्टोरी मजाले उसले यस्तो गरी, मेरो बुढीले यस्तो गरी, यस्तो गरी, मेरो पैसा यति लगानी गरेर अझ घर धितो राखेर यता के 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 भनेर उसले भक्को नभएको केटीलाई आरोप लगायो। उसले देखेकै हो, सुतेको देखेकै हो, थाहा नै भएको हो, 100% हो भन्यो। तर अहिलेसम्म त्यो आधारभूत एकदम त्यो रियल दुईजना इभन सँगै बसेको फोटो केही पनि छैन। जति पनि मिडियामा आयो सबै झुटो थियो, सबै एआई थियो, छैन फोटो छैन। त्यस पछाडि केटी सक भयो कि जुन पेपर उसले यहाँबाट डिभोर्सको लागि त्यो पावर अफ एटर्नी पेपर पठाएको थियो त्यो नेपाल पुगेको पनि छैन र यस्तो आयो, 20 लाख दिनेमा सहमति भएको थियो, फेरि यो अचानक के भयो, केटी ब्ल्याङ्क के भइरहेछ यो 21 वर्षको केटी के भइरहेछ यो भयो कि। त्यसपछि अब यो आइसहरू आउने, किनकि स्टुडेन्ट हो, काम गरेको छ, काम गरेको भिडियोजहरू हालिदिन्छु भनेपछि बिचरा केटीलाई चाहिँ आफ्नो त्यो त्यही केटी रुममेटले चाहिँ हेर हामीलाई पनि गाह्रो पर्छ, प्लिज तिमी चाहिँ अहिले कतै जाऊ, यहाँ हामीलाई पनि प्रब्लममा हुन्छ, जाऊ भनेर निकालिदिन्छन्। र केटी त्यहाँबाट कहाँ जाने अब, उसले त्यहाँबाट आफ्नो एउटा साथीकोमा गएर बस्छे, केही सामान लिएर गएर बस्छे। तर त्यहाँ पनि केही प्रब्लम भएको कारणले त्यहाँबाट पनि निस्केर फेरि यतै आएर फर्किनु पर्यो। र त्यो फर्किँदै जाँदै आउँदै गरेको जुन त्यो भिडियो हुन्छ, रुममेटले चाहिँ त्यो खिच्दै यो त गई केटासँग बस्नलाई भनेर यताउता फैलाउन सुरु भइसकेको थियो। र त्यसरी नै फ्यु इन्फ्लुएन्सर जसले चाहिँ केटातर्फीबाट बोलेको थियो तिनीहरूसँग कन्ट्याक्ट गरेर मसँग यस्तो यस्तो एभिडेन्स छ, केटाले भनेको सही हो भनेर त्यहाँबाट भक्को नभएको कुरा लाउन थाल्यो। के के कुरा लाउन थाल्यो म तपाईँहरूलाई भन्छु इच डिटेलमा। रुममेटले त्यो इन्फ्लुएन्सर्सहरूलाई के के कुरा लायो, कति झुट बोल्यो, आफ्नै सामान राखेर यो चाहिँ त्यो केटीको भनेर कतिसम्म गर्यो, सबै म भन्छु। नेक्स्ट पार्ट वेट गर्नु है त।
वाहियात कुरो कसैले पत्याउँछ? अलि पत्याउने कहानी बनाउनुहोस् हजुर। तिमीहरूलाई एआईको फोटो भिडियो पत्याउने बानी परिसकेकालाई मेरो कुरा कहाँ पत्यार लाग्छ त? अनि पुरुष, ओहो नामै पुरुष, खतरा पुरुषोत्तम दाई, बुझ्नुभयो?
बानी बानी के बानी लागेको बानी पत्याउनु परिराख्दैन। सुन्नु मन छ भने, मन छैन भने टक्क लाएर डाँडा काट्ने है त। मैले अहिले एउटा स्टोरी भनिरहेको छु नि, यहाँ धेरैजनाले अज्युम गरिसक्यो के यस्तो भयो भए यस्तो कस्तो हुन्थ्यो, यस्तो कस्तो हुन्थ्यो। हजुर, क्वेसन भएपछि आन्सर पनि हुन्छ नि त, सबै भेदहरू खुल्दै जान्छ नि त। पेसेन्स राख्नुहोस्, स्टोरी सुन्नुहोस्, मनपर्छ भने, इन्ट्रेस्ट छैन भने स्वाइप गरिदिनुहोस्, इजी राइट? म स्टोरी भन्दै जान्छु, हजुर सुन्दै जानुहोस्, आफ्नो लजिक लाउँदै जानुहोस्, किन, कसरी, कहाँबाट, ए आइहाल्छ नि आन्सर त। आन्सरलेस, त्यही तपाईँहरू आन्सरलेस नहोस् भनेर त स्टोरी भनिराखेको छ नि, त्यही लजिक लगाउनुको लागि त स्टोरी भनिरहेको छ नि। र यो स्टोरीमा भएका जति सबै कुरा फेरि सत्य हुन्। परिआएको खण्डमा जब स्टोरी कम्प्लिट हुन्छ प्रुफ पनि ल्याउनु सकिन्छ है। भएको कुराको प्रुफ ल्याउने हो, नभएको कुराको प्रुफ कहाँबाट ल्याउने? जति पनि आजकल होइन यस्तो गरिस् भनेपछि त गरेको प्रुफ हुनु पर्यो के, गरेकै छैन भने प्रुफ हुँदैन। र फेक हो भने फेक हो भनेर थाहा हुन्छ, हरेक कुराको ओरिजिनालिटी हुन्छ के। If you want सुन्ने, मन पर्दैन भने ब्लक गर्ने, स्वाइप गर्ने, जाने, इग्नोर गरिदिने, नसुन्ने। सबैजना तपाईँ जस्तैको थट हुन्न नि त, कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन, कतिलाई सुन्न मन छ, कसैलाई सुन्न मन छैन। तपाईँ सुन्न मन नहुनेमा पर्नुहुन्छ भने माइन्ड ओन बिजनेस, लाइक चाकु टाएर बस्न सकिन्छ नि त आफ्नै, होइन? तपाईँलाई जबरजस्ती घोक्रे ठ्याक ल्याएर हेर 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 भनेको त हुन्न नि त, त्यही भएर। ओके,
यो भिडियो चाहिँ मलाई माया गर्ने साथीहरूको लागि हो है, अरूलाई हो भने अन्त जानु होला, स्क्रोल गर्नु होला। एउटा साथीले अस्ति मलाई सोधे के, त बेकारमा यत्रो अभोइड गर्दा गर्दै कन्ट्रोभर्सीमा पऱ्यो, बेकारमा कति स्ट्रेस भयो भनेर भने होइन। अनि मैले उसलाई भने के, मैले एउटा छोरीलाई सबै संसार उल्टिएर बुली गरेको देख्दाखेरि होइन, चुप लाएर बस्न सकिनँ के। म त मानसिक स्वास्थ्यकर्मी हो, मान्छे कसलाई डिस्ट्रेस पर्छ, सेफ्टी चाहिँ सबभन्दा ठुलो कुरा हो नि त। यो कन्ट्रोभर्सी आउँछ जान्छ यस्ता कुराहरू है, तर कसैको ज्यान जानु भएन। त्यो छोरी जो विदेशको भूमिमा एक्लै छ है, उसले गल्ती गरोस् नगरोस् त्यो मेरो मतलबको कुरा होइन, हामी कसैको मतलबको कुरा होइन, हामी कसैले उसलाई सजाय दिने हाम्रो अधिकार छैन। उसलाई सपोर्ट गरेर होइन यसबाट निस्किन सकिन्छ भनेर साथ दिने पनि त मान्छे चाहियो नि। मानौ न तिम्रो छोरीलाई मेरो छोरालाई भोलि यस्तो केही पर्ला अरे है, कोही न कोही त मान्छे त्यहाँले मान्छेले करेज राख्न सकोस् न, गएर हात थामेर होइन केही फरक पर्दैन, औ यो क्राइसिसबाट अगाडि बढ्न सकिन्छ भनेर। तिमीलाई त्यस्तो मान्छे भयो हुन्थ्यो जस्तो लाग्दैन? तिमी आफै सम्झ न, तिमी आफू हुर्किँदाखेरि कति कुराहरूमा कोही एउटा मान्छेले गाइड गरिदिएको भए लाइफ कहाँबाट कहाँ पुग्थ्यो। मैले थोडा मेरो लागि कन्ट्रोभर्सीको लागि गरेको हो त, मैले त एउटा मान्छेको ज्यान बचाउनको लागि हो। त्यो छोराको त परिवार छ, संसार छ, तर छोरीलाई माथि के बितिरहेको छ, बस्ने ठाउँ छैन, होमलेस भएको छ होइन। यहाँ अब त्यसै भन्दाखेरि पनि खुसी हुनेहरू हुन्छन् भनौँ न, के गर्ला के उक्तो केटी मऱ्यो भने चाहिँ के हुन्छ, त्यसको बारेमा कसैले सोचेको छ? सोचे पनि कसैले बोलेको छैन, किनकि यहाँ हुल जमात हाम्रोमा। अनि मैले उसलाई सम्झाएँ के ऋतिक रोशनले यस्तो भन्यो रे भनेर हो हल्ला गरेर त्यो 20-30 वर्ष अगाडिको कुरा हो नि, त्यतिखेर नि मान्छे मरेका थिए नि। त्यस्तो ठाउँमा छौँ हामी। हामीले यति धेरै काम गर्नु बाँकी छ कि मानसिक स्वास्थ्यको लागि अवेरनेस, मान्छेले आफूले आफूलाई कसरी टेक केयर गर्ने भन्ने बारेमा यति महत्त्वपूर्ण छ। हामीले मानवता बिर्सिएका छौँ कि। यो मैले किन बोलेँ थाहा छ? मैले उसले गरेका के के भनेको छ, त्यो आरोप लागेका कुराहरूलाई पनि उसले ठिक गरी बेठिक गरी त्यो मैले केही भनेको छैन। मात्र मैले कुनै हिंसा दुर्व्यवहार नगर, तिमीहरूले गर्ने कुनै अधिकार छैन, बुली गर्न स्टप गर, त्यो एउटा भिडियो बनाएको थिएँ कि मैले होइन। त्यसरी कसैलाई पनि खेदो खन्नु हुँदैन भनेर मात्र बनाएको थिएँ। सबैजना त्यसपछि झन् ओर्लिएर झन् चाहिँ मलाई गाली गर्न थाले, मैले सपोर्ट गरेँ, मैले नि गर्न लगाएँ भने जस्तो। अनि त्यसपछि मैले युजली कुनै पनि कन्ट्रोभर्सी आउँछ जान्छ, धेरै मान्छे बोल्ने बोल्दै गर्छन् केही भनेर म पढ्दैन थिएँ। तर यो केसमा चाहिँ अनि त्यसपछि मलाई यस्तो खेदो खने, यिनीहरूले के लुकाउन खोजिरहेछन्, के गर्न खोजिरहेछन्, के भइरहेछ भनेर अनि म खोतल्न थालेँ। मैले यथार्थ र वास्तविकताहरू निहालेँ। अनि त्यसपछि त्यसपछि अनि मैले मानिसहरूलाई, मलाई माया गर्ने मान्छेहरूलाई चाहिँ ह्युम्यानिटी, मानवता, आफूलाई इम्पथी है, आफूलाई त्यो ठाउँमा राखेर तपाईँलाई नपर्ला भन्न सकिँदैन, यो दुनियाँमा जो कोहीलाई पनि पर्न सक्छ भनेर त्यो कुराहरू लिएर आएँ। मैले हेर्दाखेरि त अहिलेको कुरालाई मात्र हेर्दिनँ नि त, मैले त पहिलादेखिको हेर्छु नि। म त चिकित्सक हुँ, मनोचिकित्सक हुँ। यस्तो समस्याहरू मैले दिनदिनै झेलिरहेको हुन्छु, मान्छेलाई ले कस्तो बेलामा के गर्छ भनेर। यहाँ सबैजनाले त केटी भएर केटीलाई सपोर्ट गर्ने, त गलत छस् भनेर यहाँ सधैँ थ्रेटहरू भइरहेको छ। त मर, त नबोल, तैँले गर्दाखेरि समाजका केटीहरू बिग्रे, तैँले गर्दा यो गरे। अर्को कुरा सबभन्दा हास्यास्पद कुरा चाहिँ के भयो भन्दा, ए तिम्रो पनि अधिकार छ है, तिमीलाई यसरी कसैले नराम्रो बुली गरिरहेको छ भने तिमीले कानुनी रूपमा पनि जान सक्छौ भनेर सम्झाउँदाखेरि उसलाई कसैलाई पनि कोही पनि यहाँ आइरहेको हुन्छ यसरी बुली हुने, ऊ एउटा मात्र होइन, एक दुई महिनामा एक दुईजनाको आइरहेको हुन्छ, यस्तो भइरहेको छ भने मैले सबैलाई साइबर ब्युरोमा गएर कम्प्लेन गर भन्छु क्राइममा है, त्यो नराम्रो हो नि त भन्दाखेरि मान्छेले उचाल्ने तैँले गर्दा यस्तो भएको, हाम्रो छोरी चेली यस्तो भएको। त्यो केटीलाई भगाएर ल्याउनेको दोष भएन, त्यो केटीलाई भगाएर लिएर आएर परिवारले चाहिँ नि होइन फिर्ता गर भनेर लानुको सट्टा कामदार बनाएर घरमा राख्नु त्यो दोष भएन होइन। तर यहाँ चाहिँ जब मान्छेको बिहेबियरलाई कल आउट गर्यो नि, अझ गज्रिन्छन्। हो, थाहा छ, मैले उसलाई भने मैले कसैको लागि गरेको होइन, मात्र मानवताको नाताले कसैको ज्यान कहीँ नजाओस्। र अनि यो कुरा गरिरहँदाखेरि हाम्रो समाजमा के भइरहेको छ भने छर्लङ्ग भयो। अनि I'm so proud भने के मैले उसलाई के कुरा भने म बिचमा परेँ उसको र अरूको बिचमा, ताकि सबैतिर कति कुरामा चाहिँ उसलाई मात्र जाने कुरा चाहिँ मलाई आउन थाल्यो। यो भिडियोहरूमा, अडियोहरूमा केमा रे त्यो फोटोहरू बनाएर एआईबाट के के मात्र गरेको छैन, त्यसले के देखाएको छ यसले मैले उसलाई पनि भने। र अर्को कुरा चाहिँ मैले आफैलाई मैले घरमा पनि त सल्लाह गरेँ नि, त्यो एउटा केटी नानी केटीलाई होइन यस्तो भइरहेको छ भने त्यो त अति भयो नि त, भनेदेखि होपलेस जस्तो सिचुएसन छ नि त है। यसले के देखाउँछ भन्दाखेरि हाम्रो छोरी नानीहरूलाई किन बस्न चाहँदैनन् देशमा, किन सम्बन्धमा बस्न चाहँदैनन् भन्ने कुरा यही मानसिकताले देखाउँछ। बुझ्दै नबुझिकन आरोपको भरमा, शङ्खै शङ्काको भरमा यस्तो गरेकोलाई मैले एउटा मेरो धर्म निभाएको मान्छे भएको त्यति मात्रै हो। त्यही भएर तपाईँले मलाई माया गर्नुहुन्छ। मैले केटाको सपोर्ट गरेको, केटीको सपोर्ट गरेको होइन, जो मान्छे डिस्ट्रेसमा छ उसलाई सहयोग गरेको। मैले के पहिला पहिला गरेको थिइनँ, पहिला के गरेको थिइनँ भने मैले बिलो गर्न स्टप गर, हिंसाको विरुद्धमा म जहिले पनि कम नगर भन्छु है। तर यहाँ त पिट्नुपर्छ कुट्नुपर्छ भन्नेलाई चाहिँ प्रोत्साहन मिल्छ नि त होइन। अनि के मार्नुपर्छ भनेर कुराहरू आयो होइन। कसैले पनि रिसमा आवेगमा सामान्य मान्छेले अर्को मान्छेलाई म मार्छु काट्छु भन्दैन के। यहाँ मान्छेहरूले चाहिँ हामी पनि रिस उठ्यो पनि भन्छौँ, भन्दैन, त्यो सामान्य होइन। यदि त्यस्तो भनिराख्नु भएको छ भने त्यहाँ तपाईँले आफ्नो ख्याल गरिरहनु भएको छैन, आफूले इमोसन एक्सप्रेस गर्नको लागि राम्रोसँग सिक्नु भएको रहेनछ कति कुराहरू के। अनि यसले मलाई हामीले बाल्यकाल समाजलाई यस्तो मजासँग ऐना देखाइदियो कि यो इस्युले केटीले, मैले केटी भनेर भने त यसमा कसैले पनि आफ्नोबाट बढेर अर्कोमा जानको लागि चाहन्छ भने, उसले केही इच्छा प्रकट गर्छ भने यसो हुन्छ। मैले अनि आफूलाई सम्झाउनु पऱ्यो के, एक्सेप्ट, स्वीकार, कहिले पनि कोही मान्छे चेन्ज हुँदैन, उनीहरूले जे बिलिफ सिस्टम बनाएका छन्। जति धेरै डिफेन्ड गर्यो, जति धेरै एक्सप्लेनेसन दियो, स्पष्टीकरण दियो, त्यति ठुलो चाहिँ खाल्टो खन्दै जाइन्छ आफूले। त्यही भएर त्यो गर्नु आफ्नै जिद्दीपन मात्रै हो। तेस्रो के भनेको कुरा केही पनि पर्सनल नलिने, र चौथो चाहिँ आफ्नो प्लान केही पनि नभन्ने, पाँचौँ चाहिँ जति सक्यो टाढा भाग्ने, फिजिकली इमोसनली। यही नै छ। मलाई आइरहेको छ के मेसेज, तैँले गर्दा त जस्तो फेमिनिस्ट मान्छेहरूले गर्दा भनेर तँसँग यस्तो थियो भनेर। इट्स तपाईँले त्यो क्यारेक्टरलाई है, मैले मेरो मात्र धर्म निभाउँदाखेरि तपाईँले यस्तो भन्नुहुन्छ, कति थ्रेटन फिल भएको, कति गाह्रो भएको तपाईँहरूलाई। यसबाट धेरै कुराहरू के यति ठुलो एउटा यो केसले यति ठुलो गहिरो समस्या समाजमा रहेको निकाल्यो कि केटी भगाएर लिएर आयो भने घरमा राख्ने कि नराख्ने अर्काको छोरीलाई त्यत्तिकै है, कामदार बनाएर, बुहारी भनेर भने पनि कामदार त हो होइन, अनपेड वर्कर त हो नि होइन, श्रमको शोषण त हुन्छ नि धेरैमा। अनि त्यसपछि उसको पढाइलाई पढाउने कि नपढाउने, अनि बाबुआमाले छोरालाई तैँले यस्तो गर्न पाउँदैनस् भन्न पाइन्छ कि पाइँदैन, अर्कोलाई आफूले चित्त बुझेन भने बस यो सामाजिक सञ्जालमा बाहिर लिएर आएर सबैको अगाडि बेइज्जत गर्ने कि नगर्ने, कसैको इज्जत हुन्छ कि हुँदैन? के स्वास्नी भनेको लोग्नेसँगैको मात्रै एउटा टाँसिएरै उसकै मात्रै आइडेन्टिटी हो त? उसको आफ्नो पनि त, केटीको स्वास्नीको पनि त आफ्नै आइडेन्टिटी हुन्छ, केटीको पनि केटाको पनि छुट्टा छुट्टै आफ्नो अस्तित्व छ नि। उसको ह्युमन राइट छैन, केटाको ह्युमन राइट छैन? तपाईँहरूले केटाले मर्नै पर्ने हो यो, तर त्यो तपाईँहरूले मर्नै पर्ने भनेर एउटा जब चाहिँ एउटा केटीलाई दोष लाउनुहुन्छ नि, यसले गर्दा यो मर्यो, यसले गर्दा यो मर्यो भन्ने बित्तिकै तपाईँहरूले के गर्नुभयो भने दोष लगाएपछि आफ्नो जिम्मेवारीबाट पन्छिनु पर्यो भयो क्या। आत्महत्या आफ्नो हातमा भनेको यत्तिकै एउटा कुराले हुँदैन के, त्यो मान्छेको व्यक्तित्व हुन्छ, कहिलेकाहीँ उपचार नगरेको रोगहरू हुन्छ, त्यहाँ धेरै कुराले फरक पारिरहेको हुन्छ। मान्छे यत्तिकै एउटा केटीलाई दोष लगायो है, अहिले चलन चाहिँ के छ भन्दाखेरि समाजले हो त्यही नै कुरा चाहिँ नि हामीले अनि त्यसपछि सकियो कि या कति लेख्नुमा मेरो बुढा बुहारीले पनि यस्तै गर्यो, त्यही भएर भाइले यो गर्यो, दाइले यो गर्यो, यो होइन नि। यो तपाईँहरूले मानसिक रोगको उपचार गर्ने, अझै पनि तपाईँ झारफुकमा जानुहुन्छ उपचार गर्नुको सट्टा, यस्तो भइरहेको छ भनेर मोहनी फुकाउन जानुहुन्छ, मोहनी लाउन जानुहुन्छ। हेर्नु समाज कहाँ छ। अनि कसैले कुरा निकाल्यो भने गाली गर्नुहुन्छ एकदम मजासँग नराम्रोसँग, अनि त्यही गाली गरेकोलाई चाहिँ वा वा भनेर हेर्नु न त्यहाँ बल्ल खाइस कुचिङ भनेर भन्नुहुन्छ। तपाईँ आफै भन्नुहोस् समाज कतातिर गइरहेको छ। यति भन्न चाहेँ।